बालेन रवि, रवि बालेन भनेर चाहिँ यसो अलग अलग, म त यतातिरको उतातिरको भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानुले यसो भन्यो भने हामीलाई थाहा हुन्छ, हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। एक दुईजना साथीहरू आज यो पनि भनिदिन्छु, यो अलग हामीलाई अलग ढङ्गले हेर्न म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनुहोला, किनकि हामी छलफलमा छलफल गरि नै हाल्छौँ। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्। चिया पसलमा बसेर उनीहरूलाई देखिस् तेरो रासोपा, देखिस् तेरो घन्टी भनेर उनीहरूलाई गिजाइरहेका हुन्छन्। त्यतिखेर हेर हाम्रो रासोपा, हेर हाम्रो घन्टी भन्ने आँट हामीले दिनुपर्छ। रासोपाका मान्छेले मात्र भोट दिएर जितेका होइनौँ साथी हो हामीले। काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै राजनीतिक दल उनीहरूको यसो होइन कि उहाँहरूसँग बस्ने घर थिएन, राजनीतिक रूपमा उहाँहरू सबैको आफ्नो घर थियो, तर भएको आफ्नो घरलाई छोडेर हाम्रो पार्टीलाई आफ्नो घर बनाएर आएर भोट दिएका छन् विभिन्न राजनीतिक दलमा आस्था र विश्वास गर्ने साथीहरूले। तिनलाई पनि चिया पसल र चौतारोमा प्रश्न गरिन्छ, त छोडेर घन्टी भएको थिइस् नि त देखिस् भन्दाखेरि उसले छाती फुलाएर आँखा जुदाएर जवाफ दिन सक्ने क्रियाकलाप तपाईँ हाम्रो हुन जरुरी छ। हामी नयाँ छौँ तर बेवकुफ छैनौँ। यो देशको माया छ हामीलाई, हामीलाई यो देशको माया छ। हामी यो देशमा हुर्कँदै गरेका सन्ततिहरूको भविष्यप्रति चिन्तित छौँ। यो देशको सार्वभौमिकता, यो देशको अखण्डताप्रति हामी अडिग छौँ, अटल छौँ। हामी निर्भीक भएर अडिन सक्छौँ, बोल्न सक्छौँ। त्यसकारणले यी कुराहरूमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुभयो हुन्छ। कति साथीहरूलाई लाग्न सक्छ, कयौँ पुराना राजनीतिज्ञहरूलाई, विश्लेषकहरूलाई लाग्न सक्छ कहाँ गयो देश, कहीँ अप्ठ्यारोमा पर्यो कि भन्ने जस्तो भाष्य सृजना गर्न खोजिएको छ। कहीँ पनि अप्ठ्यारोमा छैन। देशलाई ट्र्याकमा ल्याउँदैछौँ हामी। हामी ट्र्याकमा ल्याउने कोसिसमा छौँ। ट्र्याक बाहिर त हिजो थियो देश। रासोपाभित्र विभिन्न साथीहरू हुनुहुन्छ, 8-10 जना केही साथीहरूको अलग किसिमको चर्चाहरू होला, बाँकी रहेका कयौँ साथीहरू हुनुहुन्छ त्यसभित्र प्रवेश गर्न समाजले अलिकति सकेको छैन। 101 विज्ञ साथीहरू र क्षमतावान साथीहरू हुनुहुन्छ। हो, केही साथीहरूको सार्वजनिक वृत्तमा कहिलेकाहीँ चर्चा परिचर्चा भइरहन्छ, त्यो पनि एउटा समय आवश्यकता अनुसार चलिरहने कुरा हो, प्रक्रिया हो। हामी सङ्ख्यामा यति धेरै छौँ कि काहीँ न काहीँ कतै न कतै कसै न कसैको एउटा न एउटा विवाद भइ नै हाल्छ। त्यो भने सङ्ख्यामा हामी धेरै छौँ, स्वभावमा अलिकति धेरै सङ्ख्या छौँ, तर त्यसमा पनि साथीहरूले ध्यान दिनु पर्यो। हाम्रा अभिव्यक्तिले, हाम्रा क्रियाकलापले हामीलाई भोट दिने मान्छे आशा र भरोसा बोकेर, कुप्रो शरीर बोकेर लट्ठी टेक्दै टेक्दै गएर घन्टीमा भोट हालेको ती वृद्ध बाआमाको, दाजुभाइ दिदीबहिनीहरूको, उनीहरूको मनोभावनामा चोट पुग्यो कि भन्ने कुरा हामीले सोच्नुपर्छ। हाम्रा अभिव्यक्तिहरू, हाम्रा अन्तर्वार्ता, हाम्रा फेसबुक स्ट्याटस, हामीले गर्ने कुरामा त्यो हामीले सोच्नै पर्छ। त्यो जिम्मेवारी दिएर पठाएको हो। किनभने हामीले आज गलत काम गऱ्यौँ भने त्यो चोकको चिया पसलमा बसेर उनीहरूलाई देखिस् तेरो रासोपा, देखिस् तेरो घन्टी भनेर उनीहरूलाई गिजाइरहेका हुन्छन्। त्यतिखेर हेर हाम्रो रासोपा, हेर हाम्रो घन्टी भन्ने आँट हामीले दिनुपर्छ। रासोपाका मान्छेले मात्र भोट दिएर जितेका होइनौँ साथी हो हामीले। काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै राजनीतिक दल उनीहरूको यसो होइन कि उहाँहरूसँग बस्ने घर थिएन, राजनीतिक रूपमा उहाँहरू सबैको आफ्नो घर थियो, तर भएको आफ्नो घरलाई छोडेर हाम्रो पार्टीलाई आफ्नो घर बनाएर आएर भोट दिएका छन् विभिन्न राजनीतिक दलमा आस्था र विश्वास गर्ने साथीहरूले। तिनलाई पनि चिया पसल र चौतारोमा प्रश्न गरिन्छ, त छोडेर घन्टी भएको थिइस् नि त देखिस् भन्दाखेरि उसले छाती फुलाएर आँखा जुदाएर जवाफ दिन सक्ने क्रियाकलाप तपाईँ हाम्रो हुन जरुरी छ। हामीले उसको शिर झुकाउन दिनु हुँदैन। त्यति मात्र होइन, यो सिङ्गो देशको शिर झुकाउन दिनु हुँदैन हामीले, सिङ्गो पुस्ताको शिर झुकाउन दिनु हुँदैन हामीले। हामीमाथि आशंका छ यिनीहरू आलाकाँचा हुन् कि, कहीँ यिनीहरूले गर्दा देश नै अप्ठ्यारोमा पर्छ कि, यिनले वैदेशिक सम्बन्धलाई बिगार्छन् कि, यिनले व्यापारिक सम्बन्धलाई बिगार्छन् कि, यिनले गरेका गतिविधिले निजी क्षेत्र त्रसित हुन्छ कि, यिनले गरेको क्रियाकलापले ब्युरोक्रेसीमा सातो जाने वातावरण बन्छ कि, यसले न्यायिक प्रणालीलाई असर गर्छ कि जस्ता अनेक शङ्का आशंकाका आँखाले तपाईँ हामीलाई चनाखोका साथ आम नागरिकले, समाजले, सिङ्गो देशले हेरिरहेको छ। यतिखेर हामी यो देशको सबैभन्दा जिम्मेवार सांसदका रूपमा खडा भएका छौँ। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्। संसद होइन, संसद त इतिहास लेख्ने ठाउँ हो, पार्टी होइन, पार्टी त इतिहास लेख्ने ठाउँ हो। अरू केही लेख्न मन छ, निबन्ध कथा लेख्न मन छ भने त्यो बेग्लै ठाउँहरू छन्। यो त इतिहास लेख्ने यात्रा नै हो। त्यसकारणले यो इतिहास लेख्ने यात्रामा हामी अगाडि बढेका छौँ। हिजो पनि हामीले नारा लेखेका हौँ, चुनावमा हामीले नारा लेख्यौँ, त्यही नारालाई पत्याएर नागरिकहरूले हामीलाई साथ दिएका छन्। त्यसैले म यहाँहरूलाई कुनै पनि पार्टीको एउटा लाइन भन्दा बाहिर गएर कुनै झुन्ड, समूह, ग्रुपमा विश्वास नगर्न अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई आज एउटा खुलासा गर्छु म। कहिलेकाहीँ साथीहरूले बालेन रवि, रवि बालेन भनेर चाहिँ यसो अलग अलग, म त यतातिरको उतातिरको भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानुले यसो भन्यो भने हामीलाई थाहा हुन्छ, हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। एक दुईजना साथीहरू आज यो पनि भनिदिन्छु, यो अलग हामीलाई अलग ढङ्गले हेर्न म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनुहोला, किनकि हामी छलफलमा छलफल गरि नै हाल्छौँ। भनिहालेँ, हामी एउटा कार्यकालमा यो कुनै त्यस्तो सामान्य त्यतिकै ल मिलाउँ त मिलाउँ भनेर होइन, इतिहास सम्झिएर, यो देशको भविष्य सम्झिएर हामी यो सहयात्रामा हिँडेका साथीहरू हौँ। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। तर यसो पाइन्छ कि मिलेर म त यस्तो हो नि भनेर भन्नुभएको साथीहरूको कस्तो हो भन्ने कुरा फेरि थाहा हुन्छ। त्यस कारणले यो पनि बन्द गर्नुपर्छ है। यसको कुनै गुन्जाइस नै छैन, यो सम्भावनै छैन। तपाईँ सम्झनुहोस् त, 70 वर्ष अगाडि यो देशमा मिल्नुपर्ने मान्छेहरू झगडा परेको कारणले संसारले कहाँ प्रगति गरेको थियो। 70 वर्ष अगाडिको इतिहासमा यो देशमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेको कारणले हामी 70 वर्ष पछाडि परेका छौँ।